त्यस्तो कुतर्क कसैले पनि गर्न हुँदैन। जिवि राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई
भगाएको भन्ने हिसाबले कुरा गर्नु।
यो बेकार बेकारको
उहाँले प्रधानमन्त्रीले भगायो भन्ने खालको चाहिँ त्यो अघिल्लो सरकारले गरे भनिराख्नु भएको छ।
त्यो वाहियात कुरा हो। त्यो त्यस्तो कुतर्क कसैले पनि गर्न हुँदैन। जिवि राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुकको कुरा हो।
एउटा प्रश्न
यसो भन्दा पनि यो कुरा त पहिलेदेखि भइराखेको छ। सामान्यतः कसैलाई नतोकिकन सङ्कटग्रस्त सहकारी बारे अध्ययन गर्न त समिति बनाउन सकिन्छ भन्ने त सुरुदेखि भइराखेको कुरा हो।
अन्तिममा एउटा कुरा,
सायद अन्तिममा त्यही प्रधानमन्त्री नेपाललाई नै माया मारेको छैन।
एउटा प्रश्न
हरेक जिल्लालाई, कर्णालीलाई प्याकेज, मधेसलाई प्याकेज गरेर दलितहरू, महिलाहरू सबैलाई गोर्खामा पनि पोहोर साल नपरेका नि पारिन्छ। चितवनको विकासमा त मेरो जहिले पनि ध्यान
एउटा अन्तिम एउटा कुरा, वार्ताहरू अलिकति तपाईँको बढेर गएको छ होइन?
अहिले त्यस्तो केही हुँदैन।
अब काङ्ग्रेसकै एजेन्डामा अब हजुर गइसक्नुभयो भनेपछि
जे अहिले होइन, मैले त राष्ट्रिय सहमतिको वातावरण बनाउन जहिले पनि कोसिस गरेको छु। तपाईँहरूले सायद चितवनको पत्रकार साथीहरूले बुझ्नुभएको होला। अघिल्लो पटक समीकरण ब्रेक हुनुमा काङ्ग्रेसलाई राष्ट्रपति दिएर सबै प्रमुख दललाई प्रमुख सिट बनाऊ भनेर भन्दा बिग्रिया हो। कङ्ग्रेसले मलाई चाहिँ नेगेटिभ सोच्नुपर्ने कारण छैन, मैले पनि कङ्ग्रेसलाई नेगेटिभ सोच्नुपर्ने कुनै कारण छैन। वकालत गर्ने सबभन्दा पुरानो पार्टीले राष्ट्रपतिले बोल्ने रोक्ने भन्ने कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। तर हाम्रो कोसिस छ भोलि बेलुका पर्सि बिहानसम्म समझदारी नै बनोस्, यही हो मेरो।
वार्ताहरू अलिकति तपाईँको बढेर गएको छ होइन?
अहिले त्यस्तो केही हुँदैन।
अब काङ्ग्रेसकै एजेन्डामा अब हजुर गइसक्नुभयो भनेपछि।
जे अहिले होइन, मैले त राष्ट्रिय सहमतिको वातावरण बनाउन जहिले पनि कोसिस गरेको छु। तपाईँहरूले सायद चितवनको पत्रकार साथीहरूले बुझ्नुभएको होला। अघिल्लो पटक समीकरण ब्रेक हुनुमा काङ्ग्रेसलाई राष्ट्रपति दिएर सबै प्रमुख दललाई प्रमुख सिट बनाऊ भनेर भन्दा बिग्रिया हो। कङ्ग्रेसले मलाई चाहिँ नेगेटिभ सोच्नुपर्ने कारण छैन, मैले पनि कङ्ग्रेसलाई नेगेटिभ सोच्नुपर्ने कुनै कारण छैन। कार्यक्रमलाई अन्तिम रूप दिएर सिंहदरबारबाट म सिधै राष्ट्रपतिजीलाई भेट्न गएँ र पर्सि नीति तथा कार्यक्रम राष्ट्रपतिजीले संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुन्छ। यो पहिलो कुरा, त्यसको अन्तिम तयारी भइ नै सकेको छ। भोलि बिहान मुख्य सचिवले राष्ट्रपतिजीलाई अन्तिम तयार भएको कपी बुझाउनुहुन्छ। यो क्लियर भयो। आजै बिहान चाहिँ मेरो नेपाली कङ्ग्रेसको नेताहरूसँग पनि सदन खुलाउने बारे अलिक गम्भीर रूपले छलफल भयो। खास गरिकन जस्तो रविजी सायद गृहमन्त्री एकछिन अगाडि यहीँ हुनुहुन्थ्यो, उहाँले पनि समिति बनाउने कुराको चाहिँ सैद्धान्तिक रूपले विरोध गर्नुभएको छैन। त्यसकारण एउटा सामान्यत सबै चाहिँ यो सङ्कटग्रस्त सहकारीहरूको बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निम्ति कोसिस गर्ने कुरामा सकारात्मक छलफल भएको छ। मलाई के लाग्छ भने भोलि बेलुकासम्म या पर्सि बिहानसम्म एउटा निकास निकाल्न प्रधानमन्त्रीको हैसियतले मैले कोसिस गरेको छु र आज बिहानको नेपाली कङ्ग्रेसका नेताहरूको सबै प्रस्तुति हेर्दा उहाँहरू पनि निकास निस्कियोस् भन्नेमा नै भएको मैले महसुस गरेको छु। दोस्रो कुरा त्यो हो। त्यसकारण राष्ट्रपतिजीले सम्बोधन गर्ने कुरामा त भोलि नै सहमति भएन भने पनि उहाँले चाहिँ वाचन गर्ने कुरामा समस्या हुन्छ भन्ने मलाई लाग्दैन। मैले त्यो कुरा पनि नेपाली कङ्ग्रेसको नेताहरूलाई भोलि बेलुकासम्म पर्सि बिहानसम्म समझदारी बनेर चाहिँ सदन खोलेर जानु सबभन्दा राम्रो। यदि त्यसो सम्भव भएन भोलि पर्सिसम्म भने पनि राष्ट्रपतिले चाहिँ सम्बोधन गर्ने कुरालाई त कुनै अवरोध कसैले पनि गर्न हुँदैन।
मलाई विश्वास छ नेपाली कङ्ग्रेसले पनि गर्दैन, त्यसकारण त्यस्तो समस्या केही हुँदैन। सकेसम्म भोलिसम्म
काङ्ग्रेसले के भन्यो त नि?
संसद त अवरोध नै छ। सहमति होस् भन्ने उहाँहरूको चाहना छ। त्यो बारेमा राष्ट्रपतिले सम्बोधन गर्नेमा उहाँहरूले व्यवधान गर्नुहुन्छ भन्ने मलाई बिल्कुलै लाग्दैन। संसद वकालत गर्ने सबभन्दा पुरानो पार्टीले राष्ट्रपतिले बोल्ने रोक्ने भन्ने कुरा मैले कल्पना पनि गर्न सक्दिनँ। तर हाम्रो कोसिस छ भोलि बेलुका पर्सि बिहानसम्म समझदारी नै बसोस्। यही हो। नेपाललाई नै माया मारेको छैन। हरेक जिल्लालाई, कर्णालीलाई प्याकेज, मधेसलाई प्याकेज गरेर दलितहरू, महिलाहरू सबैलाई गोर्खामा पनि पोहोर साल नपरेका नि पारिन्छ। चितवनको विकासमा त मेरो जहिले पनि
एउटा अन्तिम एउटा कुरा त्यसैमा जोडेर आज राष्ट्रपतिलाई पनि।
यहीँ बस्ने।